आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको च्यासल दरबारमा भूतले खाजा खाने बेलासम्म अर्थात् मध्यरातसम्म पार्टी सचिवालय बैठक बसी पार्टी अध्यक्ष तथा वर्तमान केपी शर्मा ओलीसँग घाँटी जोडिएका हालका नेपाल सरकारका अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रस्ताव र निर्णयसँगै केही पार्टीका पदाधिकारीलाई गलत्याएर भित्तामा पुर्याउन गरेको अस्वस्थ निर्णय र विद्या भण्डारीलाई पार्टीमा सक्रिय हुन नदिन केपी ओलीले चलाएको खुरापाती दिमागका बारेमा चर्चा गर्दै यसले नेपाली राजनीति र विद्यमान सरकारमा पार्न सक्ने फेरबदलका बारेमा आकलन गर्दै केही हाम्रा स्वतन्त्र विचार र धारणाहरू पनि राख्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विषय र प्रसङ्ग। हाल आफ्नो पार्टी एमालेमा र सरकारमा एक छत्र राज गरिरहेका पात्र हुन् केपी शर्मा ओली। हिंसाको जगमा नक्सलवादी आन्दोलनको नाम दिएर धर्मप्रसाद ढकालहरूको टाउको गिडेर उनी राजनीतिमा प्रवेश गरेका थिए। राजनीतिका सुरुवाती दिनहरूमा निकै पापड पेलेर स्थापित भएका ओली आजभोलि त्यही पञ्चायतकालमा आफूले भोगेको जस्तै भोगाई गणतन्त्रसम्म आइपुग्दा पनि आफ्ना पार्टीका समकक्षीहरू र जनतालाई भोग्न बाध्य पार्न लागि परेका छन्। जब जब उनी प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन्छन्, उनी त्यही आफूले पाएको मरणासन्न हुने गरेको पिटाई चुटाई र जेलको काल कोठरी सम्झेर यो 21औं शताब्दीको उन्नत व्यवस्थाका स्वतन्त्र जनतालाई पनि त्यही व्यवहार गर्छन्, जसका ज्वलन्त उदाहरणहरू हुन् उनको विरोधमा सोसियल मिडियाहरूमा बोल्ने लेख्नेहरूलाई विभिन्न झुट्टा मुद्दा लगाएर थुन्नु, विपक्षीहरूलाई झुट्टा मुद्दा लगाएर फसाउनु, आफ्नै पार्टीमा विमति राख्ने सदस्यहरूलाई आफू पावर र बहुमतमा भएका बेला विभिन्न झुट्टा बहानामा कारवाही गरेर पार्टीबाटै गलत्याउनु आदि आदि। मान्छे जस्तो पृष्ठभूमिबाट आएको हुन्छ त्यस्तै बन्छ, बदलिन सक्दैन भन्ने सङ्कीर्ण मान्यतालाई ओलीले सधैँभरि राम्रोसँग आत्मसात गरेको देखिन्छ। आफ्नो स्वार्थका लागि उनले समय र कालखण्डको चाहिँ कहिल्यै हेक्का गरेनन्। त्यो के भने उनले निरङ्कुश पञ्चायती शासनकालमा जुन व्यवहार राज्यबाट पाएका थिए त्यही व्यवहार आजभोलि उनले गणतन्त्रमा पनि जनतालाई दिइरहेका छन्, जुन उपयुक्त र समय सापेक्ष छँदै छैन। चाहिँदो नचाहिँदो आफूले जे सोचे पनि त्यसलाई स्थापित गराएरै छोड्छु भन्ने लेडे ढिपी प्रकृतिका ओलीले हिजो अर्थात् 2082 श्रावण 1 गते बसेको पार्टीको विधान संशोधन समितिको बैठकमा पनि त्यही प्रवृत्ति दोहोऱ्याए। आगामी भदौ 20 गतेदेखि 22 गतेसम्म चल्ने पार्टीको विधान महाधिवेशनबाट दुई पटकभन्दा बढी कुनै पनि व्यक्ति एउटै पदमा दोहोरिन नपाउने र 70 वर्षभन्दा माथि उमेरकाले कुनै पनि पार्टी पदाधिकारी बन्न नपाउने भन्ने उनकै सक्रियतामा दशौं महाधिवेशन अगाडि बसेको विधान महाधिवेशन समितिले पास गरेको निर्णयलाई उल्टाएर सो प्रमाणित गरिदिए। विशेषतः 2082 असार 14 गते मदन भण्डारीको जन्मोत्सव पारेर मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको एक कार्यक्रममा केही महिना अगाडिदेखि गाई गाई गुई गुई सुनिँदै आएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा फर्कने भन्ने हल्लालाई विद्या भण्डारी स्वयंले म हिजो पनि एमालेको कार्यकर्ता थिएँ र आज पनि एमालेकै कार्यकर्ता हुँ भन्दै आफू राजनीतिमा फर्कन लागेको जानकारी गराएपछि त्यही दिनदेखि ओलीका कान र दिमाग विद्याका गतिविधि हेर्न र निहाल्नतिर लागिसकेका थिए। नैतिक कमजोर ओलीले आफ्नो दह्रो प्रतिद्वन्द्वी बन्न सक्ने विद्यालाई दशौं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू मात्रै यस पटक पनि विधान अधिवेशनको प्रतिनिधि हुन मिल्छ भन्ने निर्णय गराएर विद्यालाई ठाउँको ठाउँ थ्याच्च बस्न बाध्य पारिदिए, जसका कारण अहिले नेपाली राजनीतिवृत्त निकै तातेको छ।
यदि समाचारमा आएअनुसार नै हुँदै गयो भने ओलीलाई यो कदम निकै महँगो पर्ने देखिन थालेको छ। विद्याको सक्रियताले माधव नेपाल, एमालेका असन्तुष्ट खेमा अर्थात् विद्या गुट, माओवादी, काङ्ग्रेस इतर गुट, राष्ट्रिय स्वतन्त्र पार्टी र तराईका दल एकै ठाउँमा जम्मा भएर देउबा ओली सरकारको विकल्पको खोजी सुरु भइसकेको छ। ओलीको यस कदमले ओली राजको अन्त्यको सपना देखेका उनका प्रतिस्पर्धी र विरोधी खेमाका नेताहरूलाई नराम्रोसँग हायल कायल पारेको पनि प्रष्टै देखिएकाले नै यो विकल्पको खोजी भएकोमा दुई मत छँदै छैन। खास गरी विद्यालाई राजनीतिमा उतारेर ओली गुटबाट पार्टी अध्यक्ष खोसी आफ्नो गुटमा ल्याउन निकै कसरत गरेका ईश्वर पोखरेल हिजोको विधान महाधिवेशन समितिमा पार्टी उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको 70 वर्षे हदमा हटाउन र दुई कार्यकालको पाबन्दी पनि हटाउने भन्ने संशोधन प्रस्ताव पास भएपछि त अहिले झन रन्थनिएका छन्। अर्को गुटको निर्माणसँगै नडराई हिजो पेश भएको संशोधन प्रस्ताव सचिवालय बैठकले पारित गरी पोलिट ब्युरो र केन्द्रीय कमिटीबाट पनि हुबहु पारित भयो भने विद्या र ईश्वरको चाहनामा तुषारपात हुने पक्का पक्की छ। हुन त ओलीको बोली राइफलको गोली भन्ने एमालेहरूले यसलाई अनुमोदन नगर्ने नहुने भन्ने त कुरै छैन, तैपनि सास भइन्जेल आस भन्ने झिनो त्यान्द्रोले बिचरा ईश्वरलाई केही दिन भए पनि धुकधुकीमा बाँच्न करै लगाएको छ। ओलीको विरोधमा बोल्ने जो कोहीले पनि सधैँ पतनको मार्ग तय गर्छन् भन्ने देखाउन ओलीले झन पदाधिकारी घटाउने भन्दै हाल ईश्वर पोखरेल रहेको पद वरिष्ठ उपाध्यक्ष नै खारेज गर्ने निर्णय पेश गरेर पोखरेल बन्धुलाई सिधै कोमामा पुर्याइदिएका छन्। थाहा छैन पोखरेल बन्धु अहिले कुन हस्पिटलको आइसियुमा छन् कि चप्पली हायरतिर सुक्क सुक्क गरेर बिलौना पोख्दै छन्। यसरी दिन प्रतिदिन आफ्नो विपक्षमा बोल्नेहरूलाई ओलीले पार्टी पदाधिकारीमा ढिम्किन नदिँदा पनि एमालेका भविष्य भनेका युवा नेताहरू चुक्कसम्म नबोली जस्केलाबाट फुत्त फुत्त बाहिर निस्कनु चाहिँ सिङ्गो एमाले र देशका लागि पक्कै पनि शुभ सङ्केत हुँदै होइन। पटक पटक पार्टी र सरकारमा टेस्टेड भइसकेका केपी ओली आजको युगको नेपाल हाँक्न सक्ने कुशल पाइलट बन्न सक्दै सक्दैनन्। सङ्कीर्ण स्वभाव र बदलाको भावना लिएर हिँड्ने ओली लाग्छ अब देश र जनताका लागि डेट एक्सपायर सिटामोल हुन्। उनी छैनन् भन्दा छन्, छन् भन्दा केही उपलब्धि गर्न सक्दैनन्। उल्टै दबाई भनेर खाए साइड इफेक्ट हुने भएपछि देश र जनताले कसरी उनी कार्यकारी प्रमुख भएको प्रत्याभूति गर्ने? प्रधानमन्त्री भएर देशको उन्नति र प्रगतिमा लाग्नुपर्ने ओली सधैँ जसो आफ्ना विरोधीहरूलाई तह लगाउने चिन्तनमा मात्रै व्यस्त भएपछि देशले उनीसँग के आशा राख्ने? नमरिन्जेलसम्म पार्टी अध्यक्ष र प्रधानमन्त्री आफै बनिरहनु पर्ने उनको अजीब स्वभावले देशको विकास र हविगत पश्चगमनतिर धकेलिँदै गरेको प्रष्ट देखिन्छ। अर्को वर्ष म मरिहाल्छु, छोरी पहिला जान्छे, धान किन रोप्नु पर्यो, कसलाई खान चाहिन्छ र भन्ने नेपाली कथा प्रकृतिका ओली आफ्नो सेखपछि देश र पार्टी भाँडमा जाओस्, आफू बाँचुन्जेल जसरी तसरी सबै ठाउँ कब्जा गर्नुपर्छ भन्ने मनस्थितिबाट आजसम्म गुज्रिरहेका छन् कि जस्तो पनि देखिन्छ। नत्र उमेर र स्वास्थ्यको दुवैको कारणले अभिभावकीय भूमिकामा बसेर सल्लाह सुझाव दिनुपर्ने मान्छे आफै फेरि विधान संशोधन गरेर पार्टी अध्यक्ष बन्न बाटो खुलाउनु कुन प्रवृत्ति हो? कि एमाले पार्टी पनि ओलीसँगै सती जाने वा लाने हो र? आफूले आजसम्म राजनीतिमा हासिल गरेका दक्षता, ज्ञान र कूटनीति सम्पूर्ण आगामी पुस्तालाई सुम्पने बेला भएको होइन र? के बालकृष्ण समको कविता ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ भन्ने वाक्यांशलाई ओलीजीले बुझ्नु भएन? नत्र त आफ्नो अनुपस्थितिमा पनि एमाले जीवित रहनुपर्छ भन्ने मान्यता राख्नेले त पुस्ता हस्तान्तरण गरेर पार्टीलाई पुनर्जागरण गर्नु पर्दैन। ल एकैछिन मानौ उनले गरेका आजसम्मका सबै काम राम्रा थिए रे, त्यसो भने उनका विरोधमा किन रङ्गशाला देश विदेश जहाँ गयो त्यहीँ केपी चोर देश चोर भन्दै नारा लाग्ने गरेका छन्? महाकाली बेद्दाको कलङ्क त उनले 2072 को भारतको नाकाबन्दीको बेलामा भारत विरुद्ध लिएको अडानले पखालिसकेका थिए त। कि हामीले उनी जस्ता भए पनि राम्रा छन् भनेर भनिदिनु पर्ने हो? कहिले प्रतिनिधि सभा विघटन गर्न खोजेको छ, कहिले गिरिबन्धु खान खोजेको छ, कहिले भ्रष्टाचारलाई संरक्षण गरेको छ, कहिले भ्रष्टाचारी भन्दै विपक्षीलाई थुनेको छ, कहिले स्पेन जाँदा आफ्नो टोलीका मान्छे उतै लगेर छोडेको छ, कहिले के त कहिले के। यसरी ओलीले देश र जनताको हित विपरीत काम गरिरहेका छन् भन्ने आरोप लागिरहँदा पनि थेच्चरो भएर कुर्सी नछोड्दा चाहिँ अब जनता न त ओलीको बोलीमा भरोसा गर्नेवाला छन्, न त उनकै कारणले 84को आम चुनावमा एमालेलाई भोट हाल्नेवाला छन्। आफ्नै अहङ्कार र दम्भका कारण देश र पार्टी दुवै ध्वस्त बनाउँदै लगेका छन् ओलीले। लौ न कसको सुझाव सल्लाह मान्छन्, प्लिज एकपटक सुझाइदिनु पर्यो, नत्र 84मा नरहे ओली नरहे एमाले हुने पक्का छ। यसरी ओलीको व्यवहारले वाक्क दिक्क प्याक्क भइसक्दा पनि पार्टी कार्यकर्ताहरू चाहिँ के हेरेका छन् कुन्नी? पार्टीभित्रका युवाहरू पनि मुखमा पिँडालु हालेर बसेका छन् कि झैँ लाग्न थालिसकेको छ। ए एमालेका युवा नेताहरू हो, किन तिमीहरू कोही पनि ओलीको नराम्रो कामको विषयमा केही बोल्दैनौ? माधव नेपाल, झलनाथ खनाल र भीम रावलको हविगत हुन्छ भनेर हो। एक बारको जुनीमा पनि कति डराउँछौ? राँगाको 5 केजीको पुच्छर भएर बाँच्नुभन्दा भालेको 100 ग्रामको सिउर हुन गर्वको विषय हो भन्ने तिमीहरूको दिमागमा कहिले आउँछ? यही पारा हो भने ओलीको सेखपछि एमालेमा राज गर्छु भनेर नसोचे पनि हुन्छ। ओलीको यही रवैयाले सायद अब एमालेको वर्चस्व धेरै दिन नरहने जस्तो देखिन्छ। राष्ट्रकवि स्वर्गीय माधव घिमिरेको गीत नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने जस्तै एमाले पार्टी नरहे एमालेको नेता कसरी बन्छौ? अब सोच्ने बेला गुज्रिन लागिसक्यो। अन्धभक्त भएर कति दिन महाभारतकी गान्धारीले चाहिँ आँखामा पट्टी लगाएर बस्छौ? जाग, उठ, ओलीको नाउँमा बागमतीमा धेरै फोहोर पानी बगिसक्यो। पूर्वबाट उदाएको सुनौलो घामको बिहानीले एमालेका युवा नेताहरू खोजिरहेको छ। देशले डेट एक्सपायर सिटामोल होइन रामबाण जस्तो औषधि मागिरहेको छ। निषेधको राजनीति विरुद्ध अहिले नै बोल्ने आँट गरेनौ भने भोलि फेरि अर्को ओली जन्मिनेछ र तिमीहरू पुनः घोसे मुन्टो लगाएर भन्न थाल्नेछौ, नयाँ ओली महाराजको जय, युवाहरूको पालो खै कता गए। हवस् त यति भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। नमस्कार।